सरकारले कृषि क्षेत्रमा अनुदान दिने व्यवस्था गरेसँगै व्यावसायिक दुग्ध उत्पादन गर्ने र देशलाई मासुमा आत्मनिर्भर हुन खसी, बाख्रा र माछा पाल्ने किसानहरूको संख्या बढे जस्तै धादिङमा माहुरी पालक किसानहरूको संख्या पनि वार्षिक रूपमा बढ्दो रहेको छ। चरनको अभावका कारण मह उत्पादनमा केही कमी आउन थालेपछि यहाँका किसानहरूले भने माहुरीको गोला र घार बिक्रीबाट राम्रो आम्दानी गर्दै आएका छन्। केही वर्ष अघिसम्म पुरानै तरिकाबाट माहुरी पाल्दै आएका यहाँका किसानहरूले अहिले आधुनिक तरिका अपनाउन थालेका छन्। आजकल माहुरी पालन गरी मह उत्पादन गरेर राम्रो आम्दानी गर्ने किसानहरूको संख्या समेत वृद्धि भएको छ। मह उत्पादन मात्र नभई कतिपय किसानहरूले भने माहुरीको घारसहित बिक्री गरी वार्षिक लाखौं आम्दानी गर्ने गरेका छन्। त्यति मात्र होइन, धादिङका एक किसानले भने माहुरीलाई आफ्नो व्यवसायका साथै मनोरञ्जनका साधन समेत बनाएका छन्। माहुरी पालन गर्न सोख भएको बताउने उनी माहुरीको भाषा बुझी कहिलेकाहीँ आफ्नै शरीरभरि माहुरीलाई लिएर हिँड्ने गर्दछ। 2 दशकभन्दा लामो समयदेखि माहुरी पालन गर्दै आएका धादिङ सिद्धलेकका केशव अर्यालले भियतनामका एक व्यक्तिले माहुरीको दारी बनाएको देखेपछि आफूलाई यसरी शरीरमा माहुरीलाई लिएर दारी बनाउने र टोपी बनाउने इच्छा भएको बताए। अहिले उनी घरमा आएका मानिसहरूलाई माहुरीसँगको उनको कला हेर्ने इच्छा हुन साथ देखाउने गर्दछ। वार्षिक मह र माहुरीको घार बिक्रीबाट 4-5 लाख आम्दानी गर्ने उनले भूकम्पपछि भने बल्ल यस वर्ष अलि राम्रो आम्दानी हुन थालेको बताउँछन्।
चरन गरेर आफ्नो चाहिँ वंशवृद्धि गर्छन् र बेला बखतमा सिजनमा हामीलाई महहरू प्रदान गर्छन्, ताकि यसबाट चाहिँ गोला पनि विभाजन गरेर हामीले बिक्री वितरण गर्ने गरेका छौँ। र यो व्यावसायिक रूपमा पालन गर्नको लागि असाध्यै राम्रो मौरी हो। यसलाई रोग धेरै लाग्दैन र उपचार पद्धतिहरू धेरै अपनाउनु पर्दैन।
धादिङमा माहुरीका लागि राम्रो चरन नभएकोले उन्नत जातका माहुरी अझै पाल्न नसकेको उनको भनाइ छ। विशेष गरी यहाँका किसानहरूले लोकल प्रजातिको सेरेना माहुरी मात्रै पाल्दै आएका छन्। ती माहुरीलाई मुडे घारबाट आधुनिक घारमा नै राखेर पाल्ने चलन भने ल्याइसकेका छन्। धादिङ जिल्लामा मात्र 400 भन्दा बढी घर परिवारका मानिसहरूले व्यावसायिक रूपमा माहुरी पाल्दै आएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, सिद्धालेक, धादिङ।